नेपालको विकास यात्रा र भारतको सहयोग सहकार्य एकअर्कामा परिपूरक जस्तै छन्। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारदेखि ऊर्जा क्षेत्रसम्म फैलिएको 7 दशक लामो यो साझेदारीले दुई देशबीचको निर्भरता र मित्रतालाई प्रागढ बनाएको छ। नयाँ सरकारको आगमनसँगै एकातिर भारतसँगको व्यापारिक परनिर्भरतालाई सन्तुलनमा राख्ने र अर्कातिर कूटनीतिक उल्झनहरूलाई संवाद मार्फत सुल्झाउने चुनौतीपूर्ण र महत्त्वपूर्ण जिम्मेवारी वर्तमान बालेन सरकारको काँधमा छ। आजको प्राइम एनालाइसिसमा नेपाल भारत सम्बन्ध, सहयोग र वर्तमान सरकारको भूमिकाबारे चर्चा गर्नेछौँ। नेपालमा नयाँ राजनीतिक समीकरण र सरकारको गठनसँगै छिमेकी राष्ट्र भारतले यतिबेला आफ्नो कूटनीतिक सक्रियता बढाएको छ। यसै सिलसिलामा भारतीय विदेश सचिव विक्रम मिश्री आगामी 30 र 31 वैशाखमा काठमाडौँ भ्रमणमा आउने तयारीमा छन्। नेपालको राजनीतिमा आएको पछिल्लो परिवर्तन र नयाँ शक्तिहरूको उदयलाई यतिबेला दिल्लीले नजिकबाट निहालिरहेको छ। विशेष गरी युवा नेतृत्व र रासोपा जस्ता नयाँ दलहरूको सरकारमा सहभागितासँगै नेपालको वैदेशिक नीति र प्राथमिकताहरूमा कस्तो फेरबदल आउँछ भन्ने कुरा बुझ्न विदेश सचिव मिश्रीको भ्रमण केन्द्रित हुने देखिन्छ। गत 27 चैतमा मोरिससमा सम्पन्न नवौँ हिन्दू महासागर सम्मेलनका क्रममा नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय समकक्षी एस जयशङ्कर बीच भएको भेटवार्ताले यो भ्रमणको जग बसालेको थियो। उक्त भेटमा जयशङ्करले नेपालको नयाँ सरकारका प्राथमिकता बुझ्न विदेश सचिवलाई पठाउने प्रस्ताव गरेका थिए। यस भ्रमणले आगामी दिनमा हुने प्रधानमन्त्री स्तरको उच्च स्तरीय भ्रमणका लागि एजेन्डा तय गर्ने र दुई देशबीचका रणनीतिक आयोजनाहरूलाई गति दिने अपेक्षा गरिएको छ। दिल्लीले नयाँ सरकारबाट कस्तो कूटनीतिक व्यवहारको अपेक्षा गरेको छ र नेपालले भारतबाट कस्तो आर्थिक प्राविधिक सहयोगको चाहना राखेको छ भन्ने विषयमा यसपटक गहन परामर्श हुने चर्चा छ। नयाँ सरकार गठन भए लगत्तै हुन लागेको यो उच्चस्तरीय भ्रमणले नेपाल भारत सम्बन्धलाई नयाँ गति दिने मात्र नभई कूटनीतिक वृत्तमा देखिएको आशंकाहरूलाई चिर्ने अवसर समेत रहेको छ।
नेपाल भारतको घनिष्ठ मित्र हुन्, व्यापक सम्बन्धहरू रहेका छन्, धेरै प्राचीन कालदेखि अहिलेसम्म रहेका छन् र यी सम्बन्धहरूले आधुनिक स्वरूपहरू लिँदै गएका छन् र नेपाल र भारतका बीच उच्च स्तरीय भ्रमणको आदान प्रदान हुने र हाम्रा सम्बन्धहरूको समीक्षा गरेर त्यसलाई अझ कति विस्तार गर्न सकिन्छ, के सम्भावना छन्, ती सम्भावनालाई साकार पार्ने, भएका समस्याहरू के के छन्, ती समस्याहरूलाई समयमा नै सम्बोधन गर्ने भन्ने प्रक्रिया हो। हाम्रा केही समस्याहरू छन् जसलाई थाँती राखिएको छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ। जहाँ हाम्रा सहयोगहरू अगाडि बढेका छन् तिनलाई अरू चुस्त तरिकाले, अरू छरितो तरिकाले अगाडि बढाउनु पर्दछ। दुई देश सार्वभौम देश हुन्, एकअर्काको सम्मानमा पनि ध्यान दिनुपर्छ, एकअर्काको संवेदनशीलतामा पनि ध्यान दिनुपर्छ। त्यसैले भारतीय विदेश सचिवको नेपाल भ्रमण सायद चाहिँ उच्चस्तरीय भ्रमणको तयारीको सिलसिलामा भइराखेको होला र त्यो तयारी गरेर नै उच्चस्तरीय प्रधानमन्त्री स्तरीय भ्रमण हुनु राम्रो हुन्छ।
नेपाल र भारतबीचको सम्बन्ध केवल दुई देशबीचको कूटनीतिक औपचारिकतामा मात्र सीमित छैन। सदियौँ पुरानो सांस्कृतिक, सामाजिक र भौगोलिक निकटताको नमुनाका रूपमा स्थापित छ। विश्वले यसलाई रोटी–बेटीको सम्बन्धका रूपमा समेत चिन्दै आएका छन्। खुल्ला सिमाना, समान संस्कृति र नागरिक स्तरको प्राङ्गण सम्बन्धले गर्दा यी दुई मुलुकलाई विश्वकै सबैभन्दा नजिकका छिमेकीका रूपमा हेर्दै आइएको छ। राजधानी र भिसा बिना नै दुवै देशका नागरिकले एक अर्का मुलुकमा गर्ने आवतजावत, बसोबास र रोजगारीले यस सम्बन्धको गहिराईलाई पुष्टि गर्दै आएको छ। नेपालको विकास यात्रामा भारत एक छिमेकी राष्ट्र मात्र नभई अभिन्न साझेदार समेत रहँदै आएको छ। सन् 1951मा गोचरण विमानस्थल, हालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबाट सुरु भएको विकास सहकार्यको 7 दशक पार गरिसकेको अवस्था छ। महेन्द्र राजमार्ग, त्रिभुवन विश्वविद्यालय, विभिन्न खानेपानी आयोजनादेखि पछिल्लो समयमा रेलमार्ग र डिजिटल कनेक्टिभिटीसम्म भारतले दिल खोलेर सहयोग गर्दै आएको छ। विशेष गरी ऊर्जा क्षेत्रमा दुई मुलुकबीचको सहकार्य निकै बलियो छ। त्रिशुली जलविद्युत आयोजनाबाट सुरु भएको यो यात्रा अहिले 900 मेगावाटको अरुण तेस्रो जस्तो विशाल परियोजनासम्म आइपुगेको छ। महाकाली सन्धि, पञ्चेश्वर बहुउद्देश्य आयोजना र हालै सम्झौता भएको तल्लो अरुण आयोजनाले नेपालको जलविद्युत क्षेत्रमा कायापलट गर्ने अपेक्षा गरिएको छ। शिक्षा र स्वास्थ्यमा पनि भारतको सहयोग उल्लेख्य छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र वीर अस्पतालको विकास गर्नमा भारतको महत्त्वपूर्ण सहयोग छ।
जनजीवनको, राज्यको जीवनको, देशको चाहिने आवश्यकता अनुसारको, विकास अनुसारको हरेक क्षेत्रमा चाहिने नेपाल र भारतका बीचमा सहयोग भइआएको छ। चाहे पर्यटन लिनुहोस्, चाहे उद्योग लिनुहोस्, चाहे पूर्वाधार लिनुहोस्, चाहे शिक्षा लिनुहोस्, या यातायात लिनुहोस्, स्वास्थ्य लिनुहोस्, हरेक क्षेत्रमा चाहिने सम्बन्ध रहेको छ। र अर्को हाम्रो पारवहनको कुरा छ। सबभन्दा ठुलो कुरा त व्यापार, भारत नेपालको सबभन्दा ठुलो व्यापार साझेदार हो। हाम्रा सामानहरू भारतमा, हाम्रा उत्पादनहरू भारतमा सहजै पुगुन् र अर्को कुरा पारवहनको कुरामा हामीले समुद्र पार व्यापार गर्दाखेरिको त्यो पारवहन सजिलै हुन् भन्ने कुरामा पनि भारतको चाहिने योगदान हुनुपर्छ, भएको पनि छ। यसमा धेरै विकास पनि भएको छ।
अझ नेपाल र भारतको सम्बन्धलाई सैन्य कूटनीतिले झन बलियो बनाएको छ। नेपाली सेनाका अधिकृतहरूले भारतीय तालिम केन्द्रहरूमा प्रशिक्षण लिने र दुवै देशका सेना प्रमुखलाई एक अर्काको देशले मानार्थ जनरलको उपाधि दिने परम्परा विश्वमै विरलै पाइन्छ। भारतीय सेनामा नेपाली युवाहरूको बहादुरीको गाथाले पनि यो सम्बन्धलाई भावनात्मक रूपमा जोडेको छ। सीमा क्षेत्रमा कतिपय समयमा सरकारी स्तरमा असमझदारी देखिए पनि जनस्तरको सम्बन्ध सधैँ सौहार्दपूर्ण रहँदै आएको छ। लिम्बियाधुरा र कालापानी जस्ता सीमा विवादले कूटनीतिक तिक्तता ल्याउँदा पनि नेपाली जनताले भारतीय कला र संस्कृतिप्रति देखाएको अपनत्वले जनस्तरको सम्बन्ध राजनीतिभन्दा माथि रहेको प्रमाणित गर्दछ।
हेर्नुहोस्, तपाईँले नयाँ सरकार भन्नुभयो अनि भर्खर आएको, पहिलोपटक आएको अनि भन्नुहोला, युवाहरूको भन्नुहोला, सरकारको निरन्तरता हुन्छ। नयाँ सरकार आए पनि दुई देशका बीचको सम्बन्ध हो। दुई देशका बीचको सम्बन्धका केही आधारभूत मूल्य छन्, मान्यता छन्, त्यही आधारमा हामीहरू अगाडि बढ्ने हो। त्यसैले हाम्रा पुराना अनुभवलाई लिएर नै अगाडि सम्बन्ध बढाउने हो। पुराना राम्रा अनुभवलाई हामीले चाहिँ अरू सुदृढ, अरू विस्तार गर्ने हो। केही चाहिने तिक्तताका, केही चाहिने भिजाउने अनुभव छन् भने तिनलाई समाधान गर्ने हो। त्यसैले यो नयाँ छ, अनुभव छैन, जान्या छैन भनेर सोच्नुपर्ने आवश्यकतै छैन। सरकार छ, स्थायित्व छ, संस्थाहरू छन्, मन्त्रालय छ, कर्मचारी वर्ग छन्। त्यस्तै राजनीतिक क्षेत्रमा पनि चाहिने भूमिकाहरू रहिरहेका छन्। हाम्रो त सरकार सरकार बीचको सम्बन्धलाई जनस्तरको र विभिन्न क्षेत्रमा भएका सम्बन्धहरूले पनि त असर पार्दछ, त्यो रहेको। जहाँसम्म शैलीको कुरा छ, शैली फरक हुन सक्दछ, तर निरन्तरता चाहिने हाम्रो आधारभूत सिद्धान्त, आधारभूत मान्यतामा चाहिने निरन्तरता रहिरहन्छ। पारस्परिक सहयोग, सद्भाव, एकअर्काको भित्री मामलामा हस्तक्षेप नगर्ने, एकअर्काको सार्वभौम सत्ताको सम्मान गर्ने, क्षेत्रीय अखण्डताको सम्मान गर्ने, यी सामान्य चाहिने अन्तर्राष्ट्रिय कानुन अन्तर्गतका दुई देश, दुई सार्वभौम देशका बिचका सम्बन्ध, त्यसबाट हामी पनि चाहिने निर्देशित छौँ। र साथसाथै हाम्रो अत्यन्त निकटतम छिमेकी भएको हुनाले त्यो छिमेकी सम्बन्ध चाहिने भइराखोस्, गाढा भइराखोस् भन्ने चाहिने दुवै देशको चाहनालाई पनि हामी सम्मान गरिराखेका छौँ।
नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव नेपाल आएपछि उनले नेपाल भारत सम्बन्धमा आइस ब्रेक मात्रै गरेनन्, कूटनीतिक चातुर्यता राख्न सफल भए। कम बोल्ने, शान्त स्वभाव र कूटनीतिमा अब्बल श्रीवास्तवले नेपाल भारत सम्बन्धलाई सधैँ सुमधुर राख्नका लागि महत्त्वपूर्ण भूमिका खेले। राजनीतिक परिवर्तनले भारतसँगको सम्बन्धमा नयाँ आयाम थपेको छ। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अप्रत्याशित सफलता र युवा नेताहरूको उदयले नयाँ बहस सृजना गरेको छ। यति बेला बालेन शाह प्रधानमन्त्री बनेसँगै नेपाल भारतसँगको सम्बन्धलाई कसरी अगाडि बढाउँछन् भन्ने चर्चा सर्वत्र छ। नयाँ सरकारको गठनसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रासोपा नेतृत्वलाई दिएको बधाई र भारतीय विदेश सचिव विक्रम मिश्रीको प्रस्तावित नेपाल भ्रमणले भारत नेपालको नयाँ नेतृत्वसँग सहकार्य गर्न उत्सुक रहेको देखाउँछ। यस्तो अवस्थामा वर्तमान सरकारले असल छिमेकीसँगको वर्षौं पुरानो सम्बन्धलाई थप मजबुत बनाउनु दायित्व र चुनौती दुवै छ। नेपालको आयातदेखि निर्यातसम्मको ठूलो हिस्सा भारतीय बजारमा निर्भर रहेको र नेपाली अर्थतन्त्रलाई चलायमान बनाउन भारतसँगको सुमधुर सम्बन्ध सधैँ अनिवार्य छ।